यो अन्यल र यो अस्थिरताले मुलुकलाई मात्रै पार्टीहरूलाई मात्रै असर गरेन, मुलुकको सिङ्गो अवस्थालाई, त्यति मात्र होइन, तपाईँ हामीले ल्याएको लडेर ल्याएको संविधानलाई, तपाईँहरूले लडेर ल्याएको स्थापना गरेको व्यवस्थामाथि नै चुनौती खडा गर्ने स्थिति बनिसकेपछि जनतामा चरम निराशा उत्पन्न भयो। नेपाल बस्नै नचाहने युवाहरू 12 क्लास पास भएपछि विदेशी पर्ने यो ढङ्गको अवस्था जुन मुलुकमा सिर्जना भयो, यो अवस्थालाई हामीले सम्बोधन गर्नै पर्छ। सङ्कटकालको हामीले उन्मुक्ति निकाल्नै पर्छ। यो कुराको निष्कर्षमा पुगेर प्रचण्डको नेतृत्वमा हामीले त्यो अभ्यास गऱ्यौँ, कोसिस गऱ्यौँ, तर त्यो कोसिस कामयाबी बन्न सकेन। प्रचण्ड उनीमा वास्तवमा त्यो एउटा सङ्कटलाई बुझ्ने, राष्ट्रको त्यो समग्र पक्षलाई हेर्ने, त्यस अनुसार सबैलाई समेटेर जाने त्यो नेतृत्वको खुबी भएका नेता रहेनछन्। त्यो अवस्था भइसकेपछि र उनीबाट त्यो पुरा नहुने स्थिति देखिसकेपछि हामीले कङ्ग्रेससँग सहकार्य गर्ने त्यो निर्णयमा हामी पुगेका हौँ। जनमतका हिसाबले हामी एकदमै कम हुँदा पनि 20% हो, काङ्ग्रेस एकदम कम हुँदा 22% हो, धेरै हुँदा हामी 36-37% हौँ दुईटै पार्टीहरू। यही बिचमा दुईटा पार्टीको चलिरहेको छ। त्यसो हुँदा यी दुईवटा पार्टी मिल्दाखेरि पञ्चायत ढालियो, यी दुईवटा पार्टी मिल्दा संविधान सभाबाट संविधान आयो। पहिलो संविधान सभामा हामी कमजोर हुँदा संविधान सभाबाट संविधान बनेन। दुईटा पार्टीलाई जब पहिलो र दोस्रो शक्ति बनाए जनताले 70को निर्वाचनमा 72मा निर्वाचन संविधान आयो। प्रतिकूलताका बावजुद, दबावका बावजुद हामीले संविधान जारी गर्न सफल भयौँ। त्यसपछि अहिले मुलुकले जुन आर्थिक सङ्कट बेहोरेको छ, जुन खालको राजनीतिक सङ्कट मुलुकमा सामाजिक विखण्डन, धार्मिक द्वन्द्व र एक ढङ्गले तपाईँ चाहिँ मुलुक एउटा असफल राष्ट्रतर्फ उन्मुख हुने हो कि भन्ने डरलाग्दो स्थिति, यो अवस्था देखिसकेपछि र म एउटा कुरा कमरालाई के भनौँ भने राजनीति बिग्रिँदा मुलुकको राजनीति 5 वर्ष 10 वर्ष बिग्रिन्छ, त्यसलाई करेक्सनको बाटोमा लान सकिन्छ। जब समाजमा सामाजिक सहिष्णुता, सामाजिक सद्भाव भत्किन्छ, धार्मिक द्वन्द्व फैलिन्छ, सामाजिक रूपमा जनता जनता बीचको विभिन्न जनसमुदायहरू मिलेर बसेको समुदायको मन भाँचिन्छ, त्यसलाई जोड्न दशकौँ मात्रै होइन पचासौँ वर्ष लागेको छ, कतिपय ठाउँमा त्यो सफल हुनै सकेको छैन। त्यसो भएको हुनाले यो अवस्थाबाट मुलुकलाई खराब अवस्थातर्फ जान दिनु हुँदैन। 84सम्म हामी चुप लाएर बस्यौँ भने त अब मुलुक त धेरै पर जान्छ। जुन 84को निर्वाचनपछि हामी करेक्सन गर्छौँ भनेर भने पनि करेक्सन नहुने ठाउँमा पुग्ने स्थिति भयो भन्ने कुराको महसुस भएर कङ्ग्रेससित सहकार्य गरिएको हो। कङ्ग्रेससितको यो सहकार्य हामी सबैलाई थाहा छ, 84मा जाँदा कङ्ग्रेससितै हामी प्रतिस्पर्धा गर्नेछौँ, कङ्ग्रेससितै हाम्रो लडाइँ हुने हो। चुनावमा कङ्ग्रेस एकातिर हुन्छ, हामी एकातिर हुन्छ, आम रूपमा हुने होइन। र अहिलेको हाम्रो सहमति एक्ला एक्लै चुनावमा जाने भन्ने र कङ्ग्रेस हामी एक्ला एक्लै जानुपर्छ र कङ्ग्रेसमाथि विजय प्राप्त गर्दा मात्रै नेकपा एमाले विजयी हुन्छ भन्ने कुरामा हामीमा कति भ्रम छैन। तर त्यसका बावजुद मुलुकलाई केन्द्र भागमा राख्दा, जनतालाई केन्द्र भागमा राखेर हामीले हेर्दाखेरि कङ्ग्रेससित पनि निश्चित कुराहरूमा सहमति गरेर जानुपर्ने अवस्था इतिहासमा हामीले यो अभ्यास गरेका छौँ, त्यसबाट सकारात्मक परिणाम लिएका छौँ भने अहिले पनि हामीले त्यो सङ्कट टार्नका लागि 84सम्म हामी एउटा समझदारी गरेर जाउँ भन्ने निष्कर्षका साथ हामीले यो सुरु गरेका छौँ। करिब एक महिना चान्चुन हाम्रो सरकार बनेको भएको छ। यो सरकारले सुरुको केही सकारात्मक सङ्केतहरू देखा परेका छन्, चाहे अर्थतन्त्रमा क्रमशः चलायमान हुने स्थिति, सेयर बजार सकारात्मकतर्फ उन्मुख भएको, भलै एक दुई दिनदेखि अलिकति घटेको छ, त्यो दीर्घकालीन होइन, त्यो सकारात्मकतर्फ उन्मुख भएको कुरा होस्, चाहे निक्षेप ब्याङ्कहरूमा निक्षेप जम्मा हुने कुरा होस्, चाहे वैदेशिक मुद्राको सञ्चित वृद्धि हुने कुरा होस्, चाहे वैदेशिक व्यापारमा क्रमशः आयात घट्दै निर्यात बढाउँदै जाने कुरा चाहिँ मात्रा थोरै भए पनि क्रमशः त्योतर्फ उन्मुख भएको कुरा होस्, चाहे अब क्रमशः ब्याङ्कबाट ऋण लिएर आर्थिक गतिविधि लगानीमा बढाउनुपर्छ भनेर उद्योग व्यवसायहरू लगानीतर्फ आकर्षित भएको कुरा होस्, चाहे निर्माण व्यवसायीहरू निर्माणको काममा फर्किने अवस्था सिर्जना भएको कुरा होस्, चाहे अब हामीले कतिपय वैदेशिक लगानी भित्र आएर वैदेशिक अनुदान ल्याएर हामीले अगाडि सारेका आयोजनाहरूलाई त्यसका कामका गतिलाई तीव्रता दिने कुरा हुन्। यी यस्ता अर्थतन्त्रका यी सकारात्मक कुराहरू, बाहिरी पक्षहरू हामीले सकारात्मक देख्न सुरु गरेका छौँ। भलै यो समय लाग्छ, अर्थतन्त्र पुरानो मतलब चाहिँ हामीले वार्षिक 7% जति बेला हामी 74मा सरकारमा आयौँ, 75, 76, 77सम्म कोरोनाभन्दा अगाडिसम्म हामीले 7% जुन आर्थिक वृद्धि हासिल गरेका थियौँ, त्यो वृद्धि हासिल गर्ने ठाउँसम्म पुर्याउन समय लाग्छ। तर हामी यो बिचमा जे जे सङ्कट उत्पन्न भए र राजस्व नउठ्ने, राजस्व उठौती भन्दा खर्च बढी हुने अनि पहिलो चौमासीबाट मुलुकले जागिरदारहरूलाई, कर्मचारीहरूलाई तलब खुवाउनका लागि ऋण लिनुपर्ने जस्ता जुन अवस्थाहरू मुलुकले बेहोर्यो, ती अवस्थाहरूबाट मुलुकलाई अब अगाडितर्फ त्यसरी जान दिनु हुँदैन भन्ने कुरामा हामीले अहिले राजस्व उक्ति पनि बढ्दै गइरहेको छ। यस हिसाबले एउटा सकारात्मक बाटो पक्रेको छ मुलुकले। अर्कोतर्फ दुईटा पार्टीको अब सरकार भरे ढल्छ कि सानो पार्टीले यता लिनु खोज्छ कि यो सरकारलाई टिकाउनको लागि प्रधानमन्त्रीले कसलाई भेट्ने, कसलाई कुन पद दिने, के गर्ने, अधिकांश समय म त दुवैजना कोअलिसन सरकार भएको बेलामा प्रधानमन्त्रीको सल्लाहकार बसेँ। माधव नेपालको पालामा पनि 6-7वटा पार्टीलाई मिलाएर माधव नेपालले लानुपर्ने, त्यहाँ हरेक पटक त्यो प्रधानमन्त्रीको ध्यान नै त्यो कोअलिसन मिलाउनमा लाग्नुपर्ने। केपी ओलीको कालमा पनि पार्टीको आन्तरिक व्यवस्थापनले नेताहरू झगडा गर्न थाले, विवाद गर्न थाले, मलाई यो चाहियो, तैँले यो दिनस्, तँ प्रधानमन्त्री भइस्, मैले के पाउँछु भनेर पाखुरा सुर्किने स्थिति हामीले देख्यौँ। यी सबै कुराहरू देखिसकेपछि वास्तवमा अहिले 2 वर्ष हामी र 2 वर्षपछि शेरबहादुर भनेर हामीले एउटा सार्वजनिक प्रतिबद्धता जाहेर गरेर 84को निर्वाचनमा अगाडिसम्म हामी यसरी जान्छौँ, निर्वाचन सम्पन्न गर्छौँ र निर्वाचनमा जाँदा एक्लै एक्लै जान्छौँ। निर्वाचनपछि जो विजयी भएर आउँछ उसलाई सत्ता हस्तान्तरण गर्छौँ, सरकार हस्तान्तरण गर्छौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि जान खोजेका छौँ। यो।